उदयपुरमा 17 वर्षीय किशोरी कबिता सुनुवारको निर्ममतापूर्वक क्रूर हत्या। नमस्कार, म विवेक रेग्मी। तपाई अहिले हेर्दै हुनुहुन्छ यासार प्रोडक्सन न्युज अपडेट। आज पनि हामी एक्सक्लुसिभ भिडियो लिएर तपाईहरु माझ उपस्थित भएका छौं। एका बिहानै 4:30 बजेतिर स्कुल जाउँ भनेर साथी सरिताले फोन गरेर बोलाएपछि कबिता घरबाट निस्किएकी थिइन्। घरबाट निस्किएकी कबिताको स्कुल नपुग्दै बाटोमा हत्या भएको छ। मृतक कबिताको शवको अवस्था हेर्ने हो भने धेरै पटक घिसार्दै लतार्दै पिटेपछि अनुहारमा ढुङ्गाले थिची थिची हत्या गरेको देखिन्छ। कक्षा 10 मा अध्ययनरत उनी एसईई को तयारीमा थिइन्। स्कुलले बिहान 6 बजेदेखि अतिरिक्त कक्षा सञ्चालन गर्दै आइरहेका कारण उनी साथीसँग स्कुल जान भनी घरबाट पैदल निस्किएकी थिइन्। तर विडम्बना, उनको स्कुल नपुग्दै निर्ममतापूर्वक हत्या भएको छ। उनको मिल्ने साथी सरिताले आफूलाई होच्याउने चिड्याउने गरिएकोले सरिताले सो कुराको रिसिभी राखी आफ्नो ठुलुबाको छोरा विनोद ढकाललाई सो कुरा सुनाई कबितालाई मार्ने योजना बनाएका थिए र हत्या गरेका थिए। हत्या भएको केही घण्टाभित्रै उदयपुर प्रहरीले ती दुवैजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। हेरौँ यो भिडियो।
मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 डङटोल स्थित बुद्ध चोक बस्ने कृष्ण सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कबिता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कबिता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कबिता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिपी राखी निस्कै ठुलो बुबाको छोरा देश भारत सिक्किम राज्य बिङ घर भई हाल एक वर्षदेखि जिल्ला उदयपुर बेलका नगरपालिका वडा नम्बर 3 किराँत चोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कबिता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 को समयमा आरोपित बालिका निस्कै दाजु पर्ने विनोद ढकाल र कबिता सुनुवार एसई तयारी कक्षाका लागि तिनैजना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाई लगी कबिता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कबिता सुनुवारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास राखेको खुल्न आए पश्चात मृतक बालिकाको बुबा कृष्णबहादुर सुनुवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 बजे प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरमा किटानी जाहेरे समेत दिएको हुँदा मृतक लासलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाएको र आरोपित बालिका र प्रतिवादी विनोद ढकाललाई नियन्त्रणमा लिई सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद लिई थप अनुसन्धान कार्य भइरहेको छ।
यत्रो लामो छ।
यो घटनामा दुईजना बाहेक अरू पनि कोही शङ्कास्पद छ कि सर? अब करिब निर्कुलमा पुग्नुभयो।
अहिलेसम्मको यो स्थिति हेर्दा हाम्रो प्रारम्भिक अनुसन्धान हेर्दाखेरि दुईजनाभन्दा बाहेक अर्को तेस्रो व्यक्तिको हात रहेको देखिया छैन। तैपनि अब भर्खर सुरुवात भएको हुनाले अब यसो भन्न सकिने अवस्था छैन। अब इन्भेस्टिगेसन अब आजबाट सुरु हुन्छ, म्याद थपिएको छ। त्यो भावनाले अब आजबाट सबै कुरो के दिन समय लाग्ला, के कारणले के कति कारणले यसका रुट कजहरू के हुन् भन्ने कारणहरू पत्ता लगाउनलाई केही दिन लाग्ला, समय लाग्ला।
त्यति कुराको प्रतिशोधले मात्रै यत्रो हत्याको घटना हुन्छ, हुनसक्छ?
अब यो बालबालिकाहरूको केसमा के हुन्छ भने साना साना कुराहरूले पनि त्यो कुराहरूलाई भित्र मनमा लिइरहने र यिनीहरू बेस्ट फ्रेन्ड पनि भएका हुनाले अब राम्रो कुरा गरेका कुराहरूलाई पनि अलिकति डोमिनेट गर्ने, होच्याउने, अलिकति तिरस्कार गर्ने जस्ता कुराहरू भए मलाई र पटक कि त्यो किसिमको प्लानिङ गरेको हुँ भन्ने कुराहरू खुल्न आएको छ।
ऊ केटोलाई 7 दिन र त्यो बहिनीलाई चाहिँ 5 दिन किन फरक दिन फरक चाहिँ किन हो यो म्याटर?
त्यो चाहिँ अब अदालतको कुरो हो, हामीले बोल्ने कुरो आएन होइन। सम्मानित अदालतले त्यो किसिमले म्याद दियो।
भक्ति दाइ,
लगभग त सक्यो।
भक्ति कौशल दाइ।
मेरो केही छैन अब। केही छैन।
4:05 यो आरोपित बालिकाले जो मृतक बालिका छन् उनलाई एसएमएस गरेको उसको मोबाइलको मेसेजबाट देखिन आएको छ। स्कुल जानुपर्छ, अब सँगै जाउँ भन्ने हिसाबको कुराहरू देखिन आएको छ। त्यो हिसाबले चाहिँ के प्रश्न हुन्छ भने उनीहरू चाहिँ सँगै स्कुल गएका थिए है। हिजो बिहान चाहिँ 4:05 उनीहरू घरबाट निक्लेका थिए भन्ने कुरो देखिन्छ र 4:31 जाँदा अन्तिम एसएमएस दुईजनाको बिचको अन्तिम एसएमएस देखिएको छ। यसको मतलब के हुनसक्छ भने घटना चाहिँ करिब 5 बजेको, बिहान 5 बजेको आसपासमा घटना घटेको देखिन्छ।
यसले प्री प्लान पनि त बतायो नि होइन र?
यो प्लानिङ यसको समग्र हेर्दाखेरि के देखिन्छ भने प्लानिङ नै भएको हो।
प्लान।
हिजो हेस्टी हिसाबले चाहिँ नि यो कार्यक्रम चाहिँ सेट भएको भन्ने कुरो चाहिँ बुझिँदैन।
सर कतै लागु औषधको सन्दर्भहरू जोडिन्छ जोडिँदैन यसमा?
त्यस्तो कुनै कुरो पनि जोडिएको छैन। अन्य कुराहरूको अब कतिपय कुराहरू इन्भेस्टिगेसनमा पनि खुल्लान्, तर योभन्दा बाहेकका अन्य कुराहरू चाहिँ अहिले सुरुवाती चरणमा चाहिँ खुल्न आएको छैन।
रामपुरको भनाइ छ, त्यो ठाउँको मान्छेहरूको भनाइ छ। जस्तै अब यो मोबाइल डिटेल चेक गर्नुपर्ने कुराहरू आउँछ, नत्र भने हामी चाहिँ एकदम चिन्तित छौँ भन्छ। के हो सर, यो मोबाइल चेक गरिन्छ प्रत्येकको?
होइन, मोबाइलहरू हामीले तिनवटा मोबाइलहरू आरोपित बालिकाको, मृतक बालिका र जो प्रतिवादी जो विनोद ढकाल भन्ने छ, हामीले तिनैजनाको मोबाइल हामीले नियन्त्रणमा लिइसकेका छौँ र यो फरेन्सिक एक्सपर्टको लागि हामीले सम्बन्धित युनिटमा हामीले पठाइसकेको अवस्था पनि छ।
हजुर।
त्यो फरेन्सिक एक्सपर्टहरूले भन्ने कुरो त्यहाँ के छ, कस्तो छ, के कुराहरू आउँछ त्यो पछि हामी तपाईँहरूलाई पछि जानकारी गराउने छौँ। त्यो इन्भेस्टिगेसनका दौरानमा खुल्ने कुराहरू हुन्।
त्यसको अर्थ चाहिँ अरू पनि घटनामा छन् कि भन्ने खालको कुरामा त्यो गाउँलेले
अहिलेसम्मको जस्तो उनीहरूको भनाइलाई आधार मान्ने हो र चाहिँ एसएमएसकोलाई आधार मान्ने हो भने अन्य दुईजनाभन्दा बाहेक अर्को व्यक्ति चाहिँ संलग्न भएको देखिन आएको छैन।
घटनाको मुख्य योजनाकार चाहिँ को रहेछ, बहिनी हुन् कि दाजु थिए?
आरोपित बालिका नै देखिन आएको छ अहिलेसम्म चाहिँ, किनभने म आफूले डोमिनेट गर्ने, होच्याउने गर्ने भावनाले मैले दाइले चाहिँ नि यस्तो यस्तो किसिमको चाहिँ नि प्लानिङ गरौँ भन्ने हिसाबले मैले प्लानिङ गरेको हुँ भन्ने कुरो चाहिँ खुल्न आएको छ।
धन्यवाद। अब लाग्यो है।
सर, हाम्रो अनुसन्धानको क्रममा सर बाहिरबाट पनि टोली आएको हो कि यहीँबाट मात्रै हो सर?
अब यो जस्तो हामीलाई सपोर्ट गर्न हिजो जस्तो घटनास्थलमा टेक्निकल सपोर्टको लागि हाम्रो सङ्घीय प्रहरी कार्यालय धरानबाट पनि एउटा टिम आएको छ। त्यो टिमले पनि हामीलाई सपोर्ट गरिराखेको छ र त्योभन्दा बढी हामीले सपोर्ट लिनुपर्ने यदि अवस्था आयो भने हाम्रो सिआई पनि छ, हामी सिआईसँग पनि सपोर्ट लिन सक्छौँ।
होइन, त्यही हो, खानेले खाइहाल्छ, साइड लाग्न थालेको।
मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 डङटोल स्थित बुद्ध चोक बस्ने कृष्ण सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कबिता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कबिता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कबिता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रेसिपी राखी निजकै ठुलो बुबाको छोरा देश भारत सिक्किम राज्य बिङ घर भई हाल एक वर्षदेखि जिल्ला उदयपुर बेलाका नगरपालिका वडा नम्बर 3 किराँत चोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19को विनोद ढकाललाई सो कुरा सुनाई कबिता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 को समयमा आरोपित बालिका निजकै दाजु पर्ने विनोद ढकाल र कबिता सुनुवार एसई तयारी कक्षाका लागि तिनैजना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाई लगी कबिता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कबिता सुनुवारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी।
आजको यो भिडियो तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। तपाईले धेरै माया गर्नुभएको छ, अझै तपाईको मायाको खाँचो छ। हामी यस्तै नयाँ नयाँ ताजा भिडियोहरू लिएर तपाईहरूको माझमा उपस्थित हुने नै छौँ। आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।